पछिल्लो समयमा नेपाली सेयर बजारमा चाहिँ धेरैजनाको क्रेजहरू बढ्दो अवस्थामा रहेको छ। सानादेखि ठुला लगानीकर्ताहरू सेयर बजारमा लगानी गर्नका लागि चाहिँ उत्साहित भइरहेको अवस्थामा आजको यस हाम्रो भिडियोमा चाहिँ मेरो सेयरलाई कसरी लगइन गर्ने र यसको बेसिक जानकारीको बारेमा सामान्य जानकारी लिएर उपस्थित भएका छौँ। आजको यस भिडियोमा हामीले मेरो सेयर कसरी लगइन गर्ने र सेयरबाट कसरी कारोबार गर्न सकिन्छ, सेयर कसरी भर्न सकिन्छ भन्ने विषयवस्तु समेटेर तयार पारिएको भिडियो सामग्री लिएर आएका छौँ। भिडियो सामग्री मन परेमा अन्त्यसम्म हेरेर कमेन्ट तथा सब्सक्राइब, च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै भिडियोलाई एक लाइक भने गर्न नछुटाउनुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिले हाम्रो कम्प्युटरमा रहेको हाम्रो ब्राउजरबाट, इन्टरनेट ब्राउजरबाट चाहिँ हामी ब्राउजर ओपन गर्नेछौँ। पछि हामीले यो एड्रेस बारमा चाहिँ मेरो सेयर MEROSHARE share गरेर इन्टर गर्ने बित्तिकै यहाँ एउटा वेबसाइट खुल्ने गर्छ र यो वेबसाइट चाहिँ यो मेरो सेयरको वेबसाइट सिधै खुल्छ र यो मेरो सेयरको वेबसाइटमा चाहिँ हामीले यहाँबाट लगइन गर्न सक्छौँ। र यसरी लगइन हुनका लागि चाहिँ हामीले हामीसँग ब्याङ्कमा गएर चाहिँ मेरो सेयरको खाता खोलेको हुनुपर्ने हुन्छ, डिमेट एकाउन्ट बनाइसकेको हुनुपर्ने हुन्छ र हामीले जुन ब्याङ्कमा चाहिँ हामीले डिमेट एकाउन्ट बनाएका छौँ, CRN number लिएका छौँ, त्यो ब्याङ्कले चाहिँ हामीलाई यो युजर नेम र पासवर्ड प्रोभाइड गर्ने गर्छ र त्यो प्रोभाइड गरेको युजर नेम र पासवर्डलाई लगाएर चाहिँ हामीले यहाँबाट अनलाइन माध्यमबाट चाहिँ सेयर कारोबार अथवा सेयर खरिद गर्न सक्ने हुन्छौँ। र पहिलोपटक यहाँनिर तिनवटा अप्सनहरू दिएका छन्, जस डिपोजिटरी पार्टिसिपेसन्स भन्ने छ। यहाँ चाहिँ हामीले खाता खोलेको अथवा डिमेट एकाउन्ट बनाएको ब्याङ्कको चाहिँ नाम राख्नुपर्ने हुन्छ र म यहाँ एउटा अब यहाँबाट तपाईँहरूले छान्न सक्नुहुन्छ कुन ब्याङ्कबाट चाहिँ तपाईँले आफ्नो खाता खोल्नु भएको छ, डिमेट एकाउन्ट बनाउनु भएको छ, मेरो सेयर खोल्नु भएको छ, त्यो ब्याङ्कको नाम राख्नु पर्ने हुन्छ। म यहाँनिर मेरो ब्याङ्कको नाम राख्छु, सिद्धार्थ क्यापिटल ब्याङ्क मैले यसबाट बनाएको छु। र यहाँनिर युजर नेम भन्ने हुन्छ। हामीलाई चाहिँ डिमेट 16 अङ्कको चाहिँ डिमेट अकाउन्ट खाता नम्बर प्रोभाइड गरेको हुन्छ। त्यो खाता नम्बरका पछिल्ला 6वटा अङ्कहरू चाहिँ हाम्रो डिमेट अकाउन्टको चाहिँ युजर आइडी हुने गर्छ प्रायः जसो, र यो ब्याङ्कले पनि उपलब्ध गराउने गर्छ र यहाँ मैले त्यो इन्टर गर्छु। त्यस पछाडि हामीले यहाँ पासवर्ड, हामीले बनाएको पासवर्ड अथवा प्राप्त भएको पासवर्डलाई राख्नुपर्ने हुन्छ, जसमा चाहिँ म यहाँ पासवर्ड इन्ट्री गर्छु। त्यति यसरी हामीले सुरुमा डिपोजिट पार्टिसिपेन्ट अनि दोस्रोमा युजर नेम र पासवर्ड यो फिल अप गरिसकेपछि चाहिँ हामीले यहाँबाट लगइन गर्नुपर्ने हुन्छ। यसरी हामीले पहिलोमा यहाँ डिपोजिट गरे अथवा हाम्रो ब्याङ्क छान्छौँ, त्यस पछाडि युजर नेम र पासवर्ड राखिसकेपछि हामी यसलाई लगइन गर्नेछौँ। र यसरी गरी लगइन गरिसकेपछि हामीले यहाँनिर सेभ पासवर्ड भन्छ। यदि तपाईँले यहाँबाट चलाउनुहुन्छ भने यसलाई सेभ गरेर राख्दाखेरि दोस्रो पटक हामीले इन्ट्री गरिरहनु पर्दैन। यसलाई म अहिले सेभ गरिदिन्छु। र हामी यहाँ एउटा ड्यासबोर्ड खुल्छ मेरो सेयरको, जस अन्तर्गत यहाँ मेरो share, dashboard, my details, my share अनि my transaction history, my portfolio लगायतका यहाँ विभिन्न अप्सनहरू दिएका छन्। यसमध्ये हामीले हाम्रो पोर्टफोलियो आजभन्दा अगाडि यहाँ खरिद गरेका सामग्रीहरू भने चाहिँ हामीले यहाँ देख्छौँ र my details भन्दा हुँदै यहाँ हाम्रो डिटेलको बारेमा चाहिँ प्रदान गरिएको हुन्छ। विभिन्न खालका डिटेलहरू हुने गर्छन्, यी डिटेलहरू पनि हामीले हेर्न सक्छौँ। त्यस पछाडि my share भन्ने छ। हामीले अहिलेसम्म कारोबार गर्दा हुँदै चाहिँ सेयर भरेका कति ब्याङ्क अथवा कतिवटा कम्पनीका सेयरहरू छन्, यी सेयरको सङ्ख्याहरू र सेयरको नम्बर देखाउने गर्छ। र यहाँ हामीले माई पोर्टफोलियोमा गयौँ भने चाहिँ यहाँनिर चाहिँ अब कुन सेयर कतिमा बिक्री वितरण भइरहेको छ, अहिले मार्केटमा कस्तो चलिरहेको छ भन्ने यहाँनिर हामी डिटेलमा हेर्न सक्छौँ। र हामीले यदि अहिले नयाँ कुनै सेयर खुलेको छ भन्ने कुराको बारेमा चाहिँ जानकारी प्राप्त गर्नका लागि चाहिँ माई आस्वा भन्ने यहाँ एउटा अर्को एउटा अप्सन रहेको हुन्छ। यो माई आस्वा भन्नेमा यहाँ क्लिक गर्यो भने यदि कुनै पनि खालका सेयरहरू खुलेका छन् भने चाहिँ यहाँनिर देखाउने गर्छ। तर अहिले तत्कालको अवस्थामा कुनै सेयर नखुलेको कारणले गर्दा यहाँ केही सो गरेको छैन, नो रेकर्ड्स फाउन्ड भनेको छ। र यहाँनिर हामीले यसरी हेर्दा हुँदै यो माई आस्वा भन्ने अप्सनमा हेर्दा हुँदै चाहिँ यहाँनिर यदि आइपिओ, एफपिओ र म्युचुअल फन्डहरू विभिन्न खालका सेयरहरू खुल्ने गर्छन्, जसमध्ये हामी बिगिनरहरू छौँ भने चाहिँ हामीले चाहिँ प्राय आइपिओहरू चाहिँ 1000 को चाहिँ 10 किता अथवा 100 रुपियाँ किताका हुने गर्छन्। ती सेयरहरू भर्नुपर्ने हुन्छ। अब हामी कतिजनाले नजानेर चाहिँ अरू प्रकारका सेयरहरू अथवा म्युचुअल फन्डहरूमा पनि पैसा चाहिँ सुरुमा यो पनि खुलेकै होला सेयर भनेर हामी त्यसलाई पनि के अरे एप्लाई गर्दा हुँदै चाहिँ समस्या पर्न सक्छ, थोरै रकम अड्किन सक्छ, त्यसको कुनै प्रफिट पनि हुँदैन। त्यस कारणले गर्दा हुँदै विशेष गरी यहाँ हेर्दा हुँदै चाहिँ हामीले आइपिओ र एफपिओमा कुनै प्रकारका सेयरहरू खोलेका छन् भने चाहिँ त्यसलाई हामीले एप्लाई गर्न सक्छौँ। र यहाँ करेन्ट इस्यु अनि apply for issue, current issue, application report र ओल्ड रिपोर्ट भन्ने चारवटा अप्सन छन्, जसमध्ये अप्लाई फर इस्यु भन्ने चाहिँमा चाहिँ यहीँनिर चाहिँ कुनै कम्पनीका सेयरहरू खोलेका छन् भने त्यो यहाँ हामीले हेर्न सक्छौँ। र अहिले चाहिँ तत्कालको अवस्थामा कुनै पनि प्रकारका सेयर नखुलेका कारणले गर्दा हुँदै यसलाई मैले देखाउन सकिनँ। आगामी भिडियोमा यहाँ सम्पूर्ण डिटेल सहितको अर्को नयाँ भिडियो लिएर म उपस्थित हुनेछु। र यहाँहरूलाई यो लगइन गर्ने तरिका के कस्तो लाग्यो, यो भिडियो सामग्री कस्तो लाग्यो, कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, साथै भिडियोलाई एक लाइक गर्नुहोला र च्यानलमा पहिलोपटक नयाँ हुनुहुन्छ भने यहाँहरूले च्यानल सब्सक्राइब समेत गर्न नछुटाउनुहोला। यस्तै ज्ञानवर्धक र रोचक सामग्री लिएर म फेरि पनि उपस्थित हुनेछु।